मर्निङ, नमस्ते। आज चाहिँ हाम्रो उर्मिलाको चाहिँ अलिअलि मेडिसिनहरू चाहिँ इन्सुरेन्सबाट आउने छ होइन, त्यही भएर हामी इन्सुरेन्सको मेडिसिन लिन चाहिँ जाँदैछौँ।
लिपस्टिक लाग्यो।
इन्सुरेन्सको मेडिसिन लिन जाँदैछौँ। फर्स्टमा चाहिँ हाम्रो चाहिँ प्राथमिक उपचार केन्द्र चाहिँ कोरियन मैत्री हस्पिटल छ होइन, हामी त्यहाँ गएर चाहिँ रिफर लिएर मानव प्रत्यारोपणमा चाहिँ मेडिसिन लिन जान्छौँ। के छ भने चाहिँ हाम्रो चाहिँ मानव प्रत्यारोपणमा चाहिँ बिहानै गएर चाहिँ लाइन बस्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ हतपत टिकट पाउन चाहिँ अलिक गाह्रै छ होइन। त्यही भएर चाहिँ हामीले एकजना साथीलाई चाहिँ टोकन लिइदिनु न भनेर भनेको छौँ होइन। हामी उहाँ साथीलाई पनि भेट्छौँ त्यहाँ गएर होइन। उहाँले टोकन चाहिँ उहाँको चाहिँ नजिकै पऱ्यो भएर चाहिँ उहाँले चाहिँ टोकन लिइदिन्छु भन्नुभएको छ। त्यही भएर हामी चाहिँ बिस्तारै अहिले लगभग 7 बज्न आँट्यो होइन, 7 बजे आनन्दले जान लाग्छौँ। नत्र भने चाहिँ हामी बिहान चाहिँ 4 बजे चाहिँ कुदिसक्नुपर्ने हुन्थ्यो है। साथीभाइहरू भएको नि फाइदा चाहिँ अलिअलि लिइराखेको छौँ हामीले है। अब हामी चाहिँ जाँदैछौँ ल।
A few moments later.
अझ कोरियन हस्पिटल आइसकेको छ होइन। यहाँ चाहिँ लगभग 1-1.5 घन्टापछि पाला आउँछ भन्नुहुन्थ्यो, तर मैले चाहिँ डायलिसिसको बिरामी भनेर अलिक चाँड चाँड गर्न लाग्छ। अब यो छाप लाएर लाने हो है हाम्रो। मैले चाहिँ अब यो रिफर पेपर पनि छाप लगाएर रेडी गरिसकेँ। उर्मिलालाई चाहिँ घाममा राखिदिएको थिएँ। बुढी जाने होइन, बाइक हेर्नुहोस् है, ल राख है, ब्यागमा हाल्दा कार्ड गोजीमा छ मेरो। पुरै भिड हुन्छ भने यहाँ पनि लास्टै भिड हुन्छ भने यो तालदेखि त्यही भएर चाहिँ हाम्रो चाहिँ उहाँ बुढानीलकण्ठमै गर्ने भनेको।
A few moments later.
हामी चाहिँ हस्पिटल आइपुगेका छौँ है। जीवन सरले चाहिँ बिहानै टोकन लिनुभएको छ, thank you so much. हस् हस्। हस्पिटल त आइपुग्यो होइन, यहाँ पुरै भिड हुन्छ। 79 नम्बर रहेछ हाम्रो चाहिँ टोकन नम्बर चाहिँ 79को लिनु भएको रहेछ। अब यहाँ चाहिँ सुरु नै भएको छैन रहेछ ल। अब 9 बजेपछि सुरु हुन्छ, 9 चाहिँ बज्यो अब होइन। घडी नै साँच्ची देखाइन मैले, 9 चाहिँ बज्यो अब, 9 बजीदेखि चाहिँ सुरु हुन्छ यहाँनिर होइन। टोकन लिने गर्ने खुस भइहाल्यो। त्यति दिनसम्म चाहिँ म उर्मिलालाई चिया खुवाएर ल्याउँछु। अब सुरु भएको छैन बुढी, सुरु नै भएको छैन। चिया जाने ल ब्याग they. हाम्रो टोकन आउनु चाहिँ अझै 1 घन्टा लाग्छ होला होइन। त्यही भएर उर्मिलालाई लिएर चाहिँ म चाहिँ यहाँ चाहिँ यो चाहिँ के भन्छ बुढी यसलाई साँच्ची यहाँ पातले दरबार भन्छ है होइन।
पाँच तले दरबार। कहाँ राख्नु दाइ? हजुर, ऊ त स्कुल ठाउँमा राखेर आउनु।
ओके, उर्मिलालाई यहाँ माथि उकाल्दैछ है बिस्तारै। थाक्यो,
हिँड।
यहाँ माथिबाट चाहिँ दामी देखिँदो रहेछ ल। यो माथि आइपुग्यो होइन। यहाँ आएर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी घाममा सुत्नु पऱ्यो अरे। हैट, के रहेछ यो भित्र चाहिँ? यो मन्दिर हो कि हेर्छ है। ए लक गरे हुँदो रहेछ भित्र पुरै। माथि त अब जसो तसो उक्ल्यो होइन, तल ओर्लिनु लाग्यो होइन, यस्तो ठाडो ओह्रालो जस्तो रहेछ क्या। बिचरा मेरो बुढी ओर्लिन नसकेर यहाँ अब कसरी लाने होला यसलाई। रिङ्गटा लाग्यो, बिस्तारै जाने, अब पछि पछि आइज मेरो, आइज आइज भने मलाई हेर्न नसकेर यसरी मेरो पछाडि फर्केर बसेँ कि है। यहाँ चाहिँ हामी चाहिँ भड्याङ ओर्लिँदैछौँ अहिले। पोखरीको नाम चाहिँ नफुको अरे, नफुको भने दाइले होइन।
के रे?
अनि यो चाहिँ खासमा चाहिँ यो लेउ चाहिँ होइन फोहोर बनाएको होइन है, यो चाहिँ माछाले खान्छ भनेरै बनाएको हो अरे यस्तो भनेर भनिदियो एउटाले, के हो थाहा छैन है, त्यही हो अरे एक्चुअलमा चाहिँ।
यहाँ माछालाई दाना दिने छैन रहेछ।
छैन व्यवस्था यस्तो हुँदैन यहाँ।
थाहा छैन मलाई, सोध्नुपर्छ दाइले।
के भन्छ यसलाई बुढो? पुरी र खेस पुरी स्वारी हो कि हलुवा हो कि के हो?
पुरी स्वारी, हल्ला स्वारी,
ट्राई गर्नु लाग्छ सब बुढो खाऊ त ट्राई।
चिल्लो चिल्लो चिज हो यो,
तातो कस्तो घाममा मुखमा हाले त।
तातो छ नि,
मिठो है, तर गुलियो छैन। हलुवा त गुलियो हुनु भएन नि।
यस्तै हो। धेरै गुलियो नि के काम हो,
कत्रो कत्रो माछा कि खतरा खतरा माछा छ भने यहाँ त जुङ्गा नि कत्रो खत्रो बुढो बुढो माछा।
खै त।
ऊ हेर्नु न त्यो। तिमीहरू खान नपाएर तर्सेर बसेको रहेछ यिनीहरू त यहाँ। यहाँ भक्तपुर हस्पिटल आएपछि चाहिँ दिन बित्छ है, अनि घरि के गर्यो घरि के गर्यो, फेरि चिया खान आयो है। मलाई त टाउको दुखिसक्यो अनि है 10 बजिसक्यो, अझै पनि पालो कहिले हो कहिले थाहै छैन। दिउँस बित्छ दुःख गर्दा पनि औषधि सबै पाए त हुन्थ्यो नि, पाउँदैन, छैन रे भन्छ औषधि। अब हेरौँ, let's see.
चाहिँ लगभग अब अहिले चाहिँ
2 बजे।
2:30 बजिसक्यो होइन। मेडिसिन पनि राम्रोसित पाएन, धेरै बेकार फोकडा आएको जस्तो मात्र भयो, तर पनि अलिअलि मेडिसिन त पाइयो, एक झोला जति मात्र पाइयो। अब अरू चाहिँ किनेर खानुपर्ने भयो नि त अझै। यस्तै छ। उर्मिला चाहिँ थकित भयो भन्दैछ। अब लाग्यौँ घरतिर। घरतिर भन्दा नि हामी त्यहाँ चक्रपथ जाने होला होइन। चक्रपथमा एकजना साथी आउनु भएको छ भेट्न, हामी त्यहाँ भेटेर जान्छौँ होइन त। अहिले हामी चाहिँ घर पनि आइपुगेका छौँ होइन। अनि हामीलाई चाहिँ चक्रपथमा भेट्छु भन्नुभएको, चन्द्र सर चाहिँ यहीँ आउनु भएको थियो, उहाँले चाहिँ हामीलाई चक्लेट पनि ल्याइदिनु भएको रहेछ होइन। चक्लेटको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब उर्मिलालाई चाहिँ अलिकति उहाँबाट आएको अलिकति कस्तो कस्तो भयो अरे, टाउको दुखे जस्तो, अब समथिङ अलिक सन्चो छैन भने जस्तो कुराहरू चाहिँ त्यही भएर मैले उर्मिलालाई चाहिँ सुताइदिएको छु होइन। भन्दै यहाँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। Thank you, नमस्ते।